Morning, welcome back to my YouTube channel plus new day new ब्लगको साथमा फेरि पनि म आज न्यू भिडियो लिएर आएको छु। आयो सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी सन्चै छौँ। अनि म कहाँ जाँदैछु त भन्ने तपाईँहरूले चाहिँ टाइटल अनि थम्बनेलमा देखेर पनि थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामी मन्दिर जाँदैछौँ। अनि उता त 4 बजे उठेको, तर यताउता नुहाउने गर्दाखेरि चाहिँ 5 बजेर 45मा हामी यहाँबाट हिँडेछौँ। कति बजे पुग्छौँ थाहा छैन। सो हामी जाँदैछौँ, म हजुरहरूलाई बिचबिचमा देखाउने छु, भेट्ने नै छु। अनि अब अहिले चाहिँ हामी जाँदैछौँ, राम्रोसँग उज्यालो भएको पनि छैन। अनि म चाहिँ बिचमा गएपछि देखाउने छु। सबैजना भिडियो अन्त्यसम्म हेरिदिनु होला। सो गाइज, अहिले चाहिँ हामी यता भीमा जाने बाटोतिर यता खैरेनीबाट यता आइसकेका छौँ। अनि यहाँ चाहिँ अहिले 6 बजेर 21 मिनट गयो। अनि अहिले उज्यालो भइसक्यो। अब हामी चाहिँ यहाँ म्याप हेर्दै जानुपर्छ। जाँदैछौँ म्यापमा हेर्दै साथीहरू, कस्तो जाडो भएको छ आज। मेरो बुढा दामी राइडर भएको छ। कति टाइम आइपुग्यो बुढा यहाँबाट? यहाँसम्म 1 घन्टा त भयो होला। अहिलेसम्म बाटो चाहिँ राम्रै देखिरहेको छौँ, राम्रै छ के अरे, अब हेर्दै जानु होला। ए कस्तो राम्रो यो भीमा 2 वडा कार्यालय हो यो।
कता हो?
ए यता देखाएको छ होइन र?
एक नै भन्नुहुन्छ।
साथीहरू, यता सबै वडा नम्बर 2 मा पुरा बाटो पिच नालाहरू सब छ। हाम्रो वडा नम्बर 1 मा त केही छैन हौ, तर हाम्रो नि हुँदैछ, तर लास्टै ढिलो जस्तो लाग्यो क्या मलाई चाहिँ।
के को वडा नम्बर हो?
यतातिर बाटो
रिसिङ गाउँपालिका वडा नम्बर 1 हुन्छ कि कुन चाहिँ वडा नम्बर 1 हो र?
अँ त नि, रिसिङ गाउँपालिका वडा नम्बर 1।
तैँले त्यस्तो भन्दैछ भनेपछि वडा नम्बर 2
अँ यो चाहिँ रिसिङ गाउँपालिका 2 होइन हो कि होइन?
हो।
अँ हामी त जाँदैछौँ, कतिखेर पुग्ने हो थाहै छैन। साथीहरू, कहिले पुग्ने भइसक्यो म। चल है ल।
जामै।
के भ्यू हेर्न सक्नुहुनेछ। ल हामी चाहिँ यता कहाँ हो आइपुगिसक्यौँ। कता हो बुढा?
ढुङ्गा हो कि हङ्गा भन्ने ठाउँ छ म्यापमा हेर्नु।
खोइ पिपल डाँडा, पिपल डाँडा मात्र देखाइरहेछ।
त्यस्तो देखेँ त।
ल लिने हो, तपाईँको मोबाइल छ।
खतम छ।
अब हामी म त अहिले हामी हिँडेको कति घन्टा भइसक्यो, अझै 3 घन्टा छ, 3 घन्टा पुग्नलाई साथीहरू।
ल।
भयो।
छैन त र।
जाउँ चल यता। बाटो त भ्यू हेर्दैछौँ हामी चाहिँ।
तानसेन 3 किलोमिटर देखाउँछ।
यो चाहिँ पुरा सल्लाह गरेर है साथीहरू। ए मैला पनि त त्यत्तिकै रहेछ।
मैला गाडी हो क्या।
यहाँ माथिबाट यता। कुन देशमा आइपुग्यौँ साथीहरू। अझै म्यापमा 2 घन्टा देखाइरहेको छ मेरो यहाँ।
तिम्रो लुगा त मैले हुन सक्दिनँ प्रिय।
अनि यता गाउँ रहेछ कि। अब हामी चाहिँ एकछिन बस्छौँ। यो झोला मैले यहाँ चार्ज गर्दै हेरेको कि उहाँको मोबाइलमा चार्जै सकेको थियो नि त। कस्तो भएको छ, धुलै धुलो, मान्छे जस्तो पनि भएको छैन हौ। यहाँ बाटोमा आउँदा आउँदा गुराँस देखेँ क्या, गुराँस। आमा गाडी आयो बुढा हो। यहाँ यस्तरी रहेछन्, तर म टिप्न सक्दिनँ। ऊ त्यो झोलामा चेन लगाएन कि मैले, त्यहाँ पावर ब्याङ्कमा मोबाइल चार्ज गर्दै थियो कि त्यही भएर। अनि ऊ उताको बुढा
ल उहाँ अहिले चढाउनु हुन्छ यार।
चढाउँछ यो नि। I love you. ऊ त्यो ठुलो।
रुख न ठुलो त माम खान्छ फेरि बाटो।
फाइनल्ली मैले गुराँस पाएँ मेरो हातमा। खै भयो कि जान कम। ओइ झोलाबाट केही त खसेन।
ओए
खसेन, यहीँ छ कि होइन?
मोबाइल खै मेरो? चेन किन नलगा त?
खसेन।
चेन त लगा।
म त्यो म्याप हेर्न परेन।
त्यहाँबाट निकाल्न अनि यहाँ गोजीमा राख मोबाइल साइडमै। यहाँ सन्ताभित्र छ।
एकछिन एकछिन, मैले यसलाई त चेन त लाउँछु कि यति माथि गर्छु कि। पर्खिन
किन खोलेको छ? हातमा लिँदैन।
यतिको पहिले चट्नु म मिलाउँछु कि हजुरलाई थाहै छैन मैले कसरी बनाइरहेको फिल पनि भएन हौ। यता देखाउनु न मलाई नि। यस्तो हालत भइसक्यो, पेट दुख्यो, डुम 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 भएको छ।
ए मल्ल भेट्यो।
मन्दिर आएको फिल भएन साथीहरू मलाई अहिले त। पेट दुख्यो, मान्छेको हालत यस्तो भइसक्यो। यतातिर त बारी नहुँदो रहेछ क्या है।
त्यो त बाहिर।
सुन्दर रहेछ। कता हो, कुन ठाउँ हो हामीलाई चाहिँ थाहा छैन। थकाइ लागिसक्यो। त्यो सुन्तला खानु त कस्तो
ओ तल के माथि
भन्न पनि गाह्रो ठाउँ त हाम्रोतिर जस्तो हुँदैन। सबै ए कति मजाको यतैबाट होला क्या।
यो भन्दा पनि ठिक छ।
यहाँबाट कता हो?
कता हो?
हेर्नु त। कति मान्छे यहाँ त्यहाँ रहेछ बुढा। पुल हेर्नु न माथि। हामी चाहिँ आइसक्यौँ।
म त कति कालो आएको छ यार। साह्रो भिड।
केरा किन फालिस?
यिनै तपाईँ पूजा गर्नुहुन्छ कि नै?
प्रसाद हो।
नै जम्मै झुल्छु र नै हिरामा। कता हो? यता। ओइ, तपाईँ गर्नुहुन्न?
यहीँ छोयो भने छ नि। साह्रो भिड हो यार। त्यो मान्छे पाए।
लैन भास्कले सक्यो। खोइ दामी अल्के न हामीलाई नि जेठो। अहिले केटी मान्छेले फोड्नुहुन्न रे। जम्मै लैन जम्मैलाई इलापट्टि उ यता नि सबै। कताबाट हो नि? अब हामी चाहिँ जान लागेको साथीहरू यहाँबाट। यता हो। सो हामी चाहिँ निक्लिसक्यौँ। अब चाहिँ हामी यहाँ पुलमा जान्छौँ साथीहरू। टाइम चाहिँ धेरै छैन, हामी पुगेर फर्किहाल्छौँ। अनि म चाहिँ यहाँ पुलमा जाँदैछु साथीहरू हेर्नलाई। माथि रहेछ कि सुवा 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 गर्दै हिँड्दैछु। मेरो बुढा चाहिँ त्यहाँ चटपट लिएर आउनुहुन्छ, मलाई भेट्नुहुन्छ, त्यही भएर म चाहिँ अगाडि आएको। सक्यौँ साथीहरू। मन्दिर यहाँ छ कि, अनि हामी चाहिँ यहाँ माथि आएको। अनि मजाले सुप्प देउराले सुन्नु नै भएको होला। अनि हामी चाहिँ एकदम ढिलो जिरो टाइममा आइपुग्यो क्या यहाँ। अनि त्यही भएर अब छिटो छिटो यहाँ एउटा दुइटा फोटो खिच्छौँ, भिडियो बनाउँछौँ अनि गइहाल्छौँ। त्यो टाँसिएको अनि त्यो मूर्तिहरू कता हो त्यो चाहिँ मलाई थाहा भएन है।
त्यहाँ हो भन्दैन
त्यहाँ हो र कुनै दामी नकोही भने कसै एङ्गलबाट देख्नु भएको छ।
त्यहाँ हो र उतापट्टि डाँडा हो। अर्को डाँडामा।
हामी त फर्किहाल्यौँ साथीहरू, अब यहाँबाट जान्छौँ। कताको बाटो जान्छ त्यो चाहिँ थाहा छैन, मजाले देखाउने नै छु। लास्टै हतार भयो क्या हामी त। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। अब म हजुरलाई ठाउँ ठाउँमा देखाउने छु। आमा, गाई गोरु। अहिले चाहिँ मलाई इन्डियाको याद आयो है साथीहरू। यिनीहरूको यसो होला कि है। अर्को हात लिन्छु म एकछिन। कति धेरै हौ। ए राधे राधे, कता लगेको? ओइ, त्यसले ब्रेक लगायो।
के पाउँछ त?
अन्त नि त्यो 50को।
कहाँ जाने हो? घर लाने?
रात परिसक्यो, कहिले पुग्ने यहाँ? बाइकमा बस्न सक्ने स्थिति नै छैन मेरो। अब हामी बिहान पोखराको बाटोमा गएर हो कि यस्तो भएको बुढा। कस्तो नराम्रो थियो बाटो, एकतिर एकतिरबाट गयौँ, झन् छिटो हुन्छ भनेर। अहिले यहाँ बस्न सक्ने स्थिति छैन। ठाउँ ठाउँमा रोक्दै जाने। अब कहाँ आइपुग्यो यी? अब च्याङ्दा नि पुग्यो होइन, रामदेव पुलमा त पुगेको छैन। पुलमा बल्ल आइपुग्यो। साथीहरू, हामी त 8 बजिसक्यो, पोखरा निक्लेकै छैन अहिलेसम्म। कस्तो टाउको दुख्या, यस्तो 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 चिसोले होला। बिचरा मेरो बुढो झन् बाइक चलाउने मान्छे, म बस्नेलाई त यस्तो भयो। सुप्प देउराली त्यो माताले पनि यी बाबु नानीले साह्रै दुःख भयो भनेर छिट्टै इच्छा पुरा गराइदिन्छ क्या हो। छिटाको कुरा छिट्टै पुऱ्याइदिन्छु म भन्ने सोच भयो होला।
यस्तो भएको छ कि म। सो गाइस, 11:30मा घर आइपुग्यौँ। अनि ए भगवान्, यति दुःखले आइपुगेँ, यति दुःखले गएर मैले चाहेको, सोचेको, आँटेको सबै मनोकामना सब पुरा गरिदिनु र आइपुग्यो साथीहरू। त्यति म त कस्तो पो भएको छु हालत। कति घन्टा हिँड्यौँ हामी, बिहान 5 बजे गएको, अहिले 11 बजे। अब आँखा खोल्ने स्थिति पनि छैन मेरो। म चाहिँ भिडियो इन्ड गर्छु भनेर एकछिन यस्तो गाह्रो भयो, तर अब चाहिँ खाना खानुपर्छ, केही खाएको छैन। म कस्तो पारामा आइपुगेँ साथीहरू, कहिले छड्के एक साइड बसेछु, कहिले एउटा खुट्टा माथि राखेछु, कहिले के कसरी बसेछु, कति दुखेछ अहिले यो ज्यान टाउको। सब झन् बिचरा कस्तो भयो होला बाइक चलाउँदा। यता हेर्नु त, बाई गर्नु। म यस्तो पारामा छु साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ। यस्तो निन्द्रा भयो आँखा, तर खान्छु म खाना, चक्कर लागिरह। ल है साथीहरू, म चाहिँ अब खाना खान्छु, मुख पनि नधोइकन। मेरो बुढा त मुख धुनु भएको छ, हात धोइसित पुगिहाल्यो। म चाहिँ सक्दिनँ, खाना खान्छु र म भाँडा पनि नधोइकन सुत्छु। आजको भिडियो यति नै हुनेछ साथीहरू, सकेको होइन। अब म भोलि नेक्स्ट भ्लगमा भेट्नेछु। बाई।